फेन्डुवा हो यो, फेन्डुवा खान आउनु ल। हेर्न सक्नुहुन्छ मासु। हुन त म मार्न पनि सक्दैन, राम्रो छैन भने भन्दैनौँ साथीहरू। हम अट्याक करने जा रहे हैं उधर। My ex school अरे। उनको ड्रिम घर पुरा भयो नि त, त्यही भएर जय घर पसाई।
A few moments later.
मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई ह्याप्पी न्यु इयर, 2083 सालको धेरै धेरै शुभकामना छ हजुरहरूलाई। सो आज म फेरि पनि न्यू भिडियो लिएर आइसकेको छु। सो साथीहरू, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ सुरु गर्दछु। म पनि एकदमै सन्चै छु। आज न्यू इयरको फर्स्ट 1 गतेदेखि सुरुवात भइसकेछ मेरो भिडियो पनि। आज चाहिँ साथीहरू घुम्न पनि जान्छन् होइन, हामी पनि पहिला जान्थ्यौँ, योचोटि खै जान्छौँ कि जान्दैनौँ, फिक्स भए पछि थाहा हुन्छ, नभए पनि घरमै बस्नेछौँ, यस्तै रमाउनेछौँ घरमै नै, अनि हजुरहरूलाई देखाउने नै छौँ। सो साथीहरूलाई फेरि पनि मेरो तर्फबाट ह्याप्पी न्यु इयर सम्पूर्ण साथीहरूलाई। मेरो सब्सक्राइबर बहिनीले भन्दै हुनुहुन्थ्यो कि मतलब कि दिजु, बहिनी हुन् कि भाइ हुन् होइन, दिजु अरे मेरो रिप्लाई किन नदिएको अरे। सो नानु हुन् कि बाबु हुन् होइन, रिप्लाई त दिन सक्छु तर मलाई अलिकति त्यसमा डर लाग्छ कि, त्यही भएर त्यसरी खासै गर्न सक्दैन, तैपनि देखाउँछु। म त्यो काम नगरे पनि अरूले गर्छन्, अरूले गरेको देखाउँछु। दुःख नमान्नु ल, किनकि देखाउँछु तर म नगरेको अरूले गरेको देखाउँछु ल, दुःख नमान्नु ल। ह्याप्पी न्यु इयरको हाम्रो घरमा प्रसाद आइसकेछ, देखाउँछु ल।
गिलास चाहिँ उद्घाटन।
ए हेर्नु सक्नुहुन्छ, यहाँ प्रसाद आइसकेछ। कसले दिरहेछ भनेपछि देखाउँ। हाम्रो फुफू यता आउनु न, अँध्यारो देखिरहेछ। यी हेर्नु, यिनको घरमा के छ भनेपछि आज चाहिँ प्रवेश गर्न लाग्नु भएको छ। यिनको ड्रिम घर पुरा भयो नि त, त्यही भएर आज पुरा भयो, त्यही भएर यहाँ प्रसाद यति धेरै ल्याएर, ओ my God, new इयरमा प्रसाद बोकी बोकी।
आज तो बिहान बिहान पुरा लहालु के मने।
धन्यवाद, धन्यवाद। ल, ल, बाई बाई, बाँड्दै गर्नु होला ल। जय घर पसाई, जय घर पसाई। ह्याप्पी न्यु इयरमा प्रसाद आयो। फाइनली 8 क्लासको इक्जामको रिजल्ट पनि आइसकेछ। त्यही भएर हामीहरू चाहिँ अब रिजल्ट हेर्न जान लागेको। रिजल्ट हेर्न जान लागेको, फेरि कसको हेर्न जान लागेको त्यो चाहिँ पछि नै थाहा हुन्छ हजुरहरूलाई। अब पहिला सुरुमा हेरिहालौँ कस्तो रिजल्ट आछ, राम्रो छ कि छैन भनेर। अनि राम्रै छ भने भनौँला, राम्रो छैन भने भन्दैनौँ साथीहरू। किन भन्ने, नराम्रो भएको चिज भन्नै पर्दैन, भन्न हुन्न। अनि राम्रो भएको चिज त भन्नुपर्छ नि त। त्यही भएर यस्तो राम्रो भएपछि त खुसीको माहौल हुन्छ, अनि राम्रो नभएपछि त उदास उदास दुखी दुखी मन लिएर आउनेछौँ हामीहरू। न्यु इयरको अब न्यु इयरको दिन हामीहरू रिजल्ट हेर्न जान लागेको छौँ। अब के हुन्छ, रिजल्ट कस्तो आउँछ त्यो चाहिँ देखाउने नै छौँ साथीहरू। हाम्रो यो फुच्ची नक्चरी कहाँबाट दिसा उठाए जस्तै के के उठाउँछ।
कैसा लगा मेरा मजाक?
यता। ल, यसरी पहिला सुरु देखा न, यसरी गराएर देखा। अब उठा ल, देखा। यी देखो साथीहरू, कसैले देखेछ यस्तो तराजु जस्तो देखेछ कसैले? यो फुच्ची चाहिँ पास भइसकेछ साथीहरू, चक्लेट माग्नु होला यससँग। यो पास भइसकेछ, अब चक्लेट मागेपछि दिन्न, अर्को साल दिन्छु भन्छ। के गर्ने हो, यस्तै हो केटाकेटीहरूको पारा।
मागेपछि त दिन्न हो, अर्को साल खानु भन्नुहुन्छ। अब के गर्ने, यस्तै हो। सुन्ने रिजल्ट अनि बस्ने बस, नखाऊ। पहिलाको त यसरी 1 रुपियाँको दुईटा मिल्ने चक्लेट पनि खान पाइन्थ्यो। यो चोटि त 1 रुपियाँको एउटा मिल्ने चक्लेट पनि खान पाइँदैन हौ। यस्तो रहेछ। हामीहरू त बाँट्ने गर्छौँ होइन, उता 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 मलाई पास भयो भन्ने बित्तिकै 1 रुपियाँको दुईटा चक्लेट आउँथ्यो, त्यही चक्लेट बाँटिने गर्थ्यो। अब के गर्ने, यस्तै हो। आजकलका केटाकेटी त खुवाउन्नन्, खिलाउन्नन्, ल्याऊ भनेपछि त अर्को साल खानु भन्छन्। सो अब साथीहरू, हामीहरू त्यही लक्ष्यमा जान लागेको अब रिजल्ट हेर्नको लागि। रिजल्ट कस्तो आउँछ त्यो चाहिँ भन्छौँ, फेरि नराम्रो आएपछि भन्दैनौँ, अगाडि नै भनिदिएछु, नराम्रो आएपछि भन्दैनौँ है साथीहरू। हेर्नु साथीहरू, चोर यस्तो हुन्छन् चोर। ए माट जान्न हो। यस्तो हुन्छन् चोर। ले जा, मै ढक्क मारम ठिन।
बचाओ। अच्छे से चलता है। हाँ। पूरा कैसे मारो? आधा एक तो चेक करे, आधा। नहीं जानी छोड़ मैं ताई। एमे टेक, ई डोन्ड्रे मन तो कहाँ बा डोन्डर?
हम अट्याक करने जा रहे हैं उधर। हेर्नु गाइज, यहाँ हाम्रो दिदी चढेको चढेर छ। ल, उयो। साथीहरू, my ex school अरे। साथीहरू, हामीहरू पहिला यही स्कुलमा पढ्थ्यौँ नि त, यही स्कुलमा पढ्ने गर्थ्यौँ। योचोटि चाहिँ अब हामीहरू लुकी लुकी आउनु परेछ कि, लुकी लुकी होइन कि गेट बन्द छ। स्कुल भनेपछि स्कुल लागेको छैन, स्कुल छुट्टी भइसक्यो, त्यही भएर हामीहरू यसरी आउनु पर्ने भएको कारणले यसरी हामीहरू फालेर आएको। नत्र फेरि त्यसरी गेट खुल्ला भएको बेला त आइहाल्ने थियो नि त त्यसरी। त्यही भएर हामीहरू
बस खुला
छुट्टी भइसकेर। पहिला यस्तो राम्रो थिएन के साथीहरू, आजकल त ओ my God, चेन्जै चेन्ज। यो स्कुल पहिला हामीहरू पढ्दाखेरिको यहाँ यता फ्लावर्स, यो बिल्डिङ थिएन के, यो बिल्डिङ थियो अनि त्यहाँ उता मात्रै थियो, यो बिल्डिङ थिएन। अनि यहाँ फ्लावर्स यसरी थिएन, यसरी फ्लावर्स थिएन, अनि यता यसरी फ्लावर्स थिएन। हामीहरू रिजल्ट हेर्न आइसकेछौँ, हेर्नु।
B plus, C plus, B, C plus, C plus, C plus, B।
यहाँ बाटी समीर के 23 नम्बर में। देवाटा चौधरी बाबा गाउँमा देखो ठिटो।
यो हाम्रो स्कुल छोडेको, पहिला सुरुमा पढेको स्कुल चाहिँ श्री जनज्योति आधारभूत विद्यालय। योचोटि चाहिँ यस्तो राम्रो बनाउनु भएको छ कि यता बिसाउने पनि राम्रो छ, हेर्नु। बिसाउने पनि बनाएको रहेछन्। हामीले त हामी भएको बेला यस्तो थिएन, यस्तो थिएन। यो रुख त थियो, यो रुख थियो, तर यो थिएन कि। यो रुख त भएको बेला, हामी भएको बेला सानो थियो, यो बेला यस्तो धेरै ठुलो भएको यस्तो छ। राम्रो बनाएको रहेछन् यार, राम्रो पेन्टिङ गरेको रहेछन्। नजिकबाट देखेको थिएन, बाहिरबाट देखेको थिएँ। यो पहिला थियो के साथीहरू, यो थियो पहिला, यो यसमा अफिस थियो, यहाँनिर नाम लेखेको थियो। अनि योचोटि अफिस त्यहाँ भइगयो अरे। यता थियो, यता फ्लावर्स लगाएको थिएनन्। के के लगाएको छन्, के के लगाएको छन्। ओ my God, हामी भएको बेला त थिएन यस्तो। तँ कति क्लासमा गए रे?
मैं? 7।
7 क्लासमा गई। रिजल्ट हेरिसक्यौँ हामीले, कस्तो आछ भनेर अब घरमै गएर भन्छौँ। अब बाबालाई भन्छौँ सुरुमा, त्यसपछि थाहा हुन्छ कसको रिजल्ट थियो भनेर। अब हामीहरू जान लागेको घर। म चाहिँ घर आउँदाखेरि बाबाले सबै मारिसक्नु भएको थियो, मारेर सकाइसक्नु भएको थियो। सरी नानु, म देखाउन चाहिँ सकिनँ मारेको, सरी ल। हुन त म मार्न पनि सक्दैन, त्यही भएर बाबा चाहिँ मारिसक्नु भएको थियो। अनि आउँदाखेरि बाबाले यतिको यतिको बनाइसक्नु भएको छ। अब यो यसको फेन्डुवा बन्ने अरे। मेरो भाइ चाहिँ पास भएको, त्यही भएर यसको लेग पिस दुईटा मात्रै छ। अब तिनजना छौँ, को को खान्छ त्यो चाहिँ थाहा भएन। एउटा बहिनी खान्छु अरे, एउटा भाइ खान्छ अरे। पखेटाको पनि हुन्छ र साथीहरू? पखेटाको पनि हुन्न। मलाई चाहिँ पखेटाको खिलाउन लाग्छ अरे, पखेटाको लेग पिस।
पखेटाको झोल।
यतिको बाबाले बनाइसक्नु भएको छ। म हजुरहरूलाई देखाउन चाहिँ सकेन मारेको, अनि म मार्न पनि सक्दैन। यतिको सफा गर्न चाहिँ सक्छु, यसरी सफा गर्न चाहिँ सक्छु, काट्न सक्छु, मार्न चाहिँ सक्दैन है।
मौका परे त मार पनि।
पाकिसकेपछि अब देखाउँछु। पाकिसकेपछि लेग पिस एकदम खानुपर्ने हुन्छ नि त, त्यही भएर हामी पाकिसकेपछि लेग पिस देखाउने हो। देखाइ देखाइ अब चाहिँ काम गर्न जानुपर्ने हुन्छ। हाम्रो बहिनी चाहिँ सुरु गरिसकेको छ काम गर्नलाई, रेडी अवस्थामा। रेडी के ए झाडु लगाउनु लाग्यो यो। मेरो पातलु, मेरो पातलु, तेरो लागि के का? उही, एक गटे हान्छ, उही, एक गटे हान्छ यार।
तेरा तो गेम बजाना पड़ेगा।
खुट्टा उठाउँछ एउटा। मासु देखाउन जान छु, कसको कसको भाग के के पर्छ त्यो चाहिँ देखाउँछु ल। पाकेर एकदम रेडी भएर यहाँ हेर्न सक्नुहुन्छ मासु। मासु लभर को को छ साथीहरू? चलाउने कहाँ छ रे? हेर्न सक्नुहुन्छ यता यो चाहिँ लेग पिस, यो लेग पिस, एउटा अरू छ लेग पिस, यो पनि छ लेग पिस। यो लोकल कुखुराको लेग पिस रहेछ। मैले देखाएँ नि त यो कसको लागि लेग पिस हो। यो चाहिँ मेरो लागि हो, यो चाहिँ भाइको लागि, अनि यो चाहिँ बहिनीको लागि। बहिनी भाइ पास भएकोमा यो चाहिँ हो फेन्डुवा हो। यो फेन्डुवा खान आउनु ल। फेन्डुवा को को खान्छ फेन्डुवा? यो बहिनीको लागि, यो भाइको लागि। भाइको पास भएको यो, बहिनीले पनि पास भएको। म चाहिँ के भन्छन्, अब चारवटा लेग पिस फेन्डुवा चाहिँ छैन, के गर्ने? चारवटा खुट्टा भए त चारवटा फेन्डुवा बनाउने। अब दुईटा मात्रै खुट्टा छ, दुईटाको भाग हामी भयो पर्यो तिनजना। अब तिनजना परिसक्यो साथीहरू, अब के गर्ने? यो पखेटाको मेरो भाग छ, कस्तो हुन्छ त्यो पनि ट्राई गरौँला। यो चाहिँ अब भाइहरूको लागि। यो चाहिँ भाग भाइको अनि बहिनीको। अरू साथीहरू यता पनि पाक्दैछ, यो देख, यता पनि पाक्दैछ। यो भागबन्डा बनाएर सकियो, अब खानुपर्ने हुन्छ। म चाहिँ भात लिएर आइसकेको छु। मेरो भागमा परेको यो फेन्डुवा, बाबाले बनाइदिनु भएको यो फेन्डुवा लिएर आइसकेको छु। अनि यो आलु, अनि गोबी साग, अनि यो फरक, मतलब कि अलग यो उ गराएको फ्राई गरेको अन्डा। यसरी भात लिएर आइसकेँ म, खानुपर्ने हुन्छ। जा त्यहाँ छ त भान्सामा। सो फर्स्ट बाइट खाएँ ल साथीहरू। ल्याएन खिरा। मासु। पखेटाको लेग पिस भर्खर खान लागेको, फर्स्ट टाइम। मिठो छ। सो अब खाना खाएर देखाउँछु ल पछि। आजको भिडियो चाहिँ मैले जसरी भए नि म देखाउन त देखाएँ होइन, हजुरहरूलाई के कस्तो लाग्यो? खासै रमाइलो त गराउन सकेन जस्तो लाग्यो मलाई। अनि सो आजको न्यु इयर चाहिँ हाम्रो कतै घुम्न नगइकन यतै हाम्रो आफ्नो घरमा बसेर जे जसरी दिनचर्या बित्यो त्यसरी नै मैले देखाएँ हजुरहरूलाई।
सो मेरो भिडियो के कस्तो लाग्यो, कमेन्ट चाहिँ छोडिदिनु होला। अनि लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो साथीहरू, अब नेक्स्ट भिडियो चाहिँ नेक्स्ट दिनमा आउँछ। सो साथीहरू, बाई बाई। अब छुट्टिनु पर्ने हुन्छ। Bye bye, good night.